त्यो मान्छे आमाको गर्भैदेखि पीडा र अन्याय सहेर जन्मेको छ नि, त्यो आक्रोशै ओकल छ।
तपाईँले चुनाव गरेर के उपलब्धि गर्नुहुन्छ? यही संविधानमा टेकेर यही राष्ट्रपति राखेर चुनाव गर्नुहुन्छ भने त्यसको औचित्य छैन। 1 2 3 छैन। त्यो अर्बौं खर्च गर्नुको सट्टा बरु तपाईँको विकट भएको ठाउँमा गएर एउटा हस्पिटल खोलिदिनुहोस् त्यो चुनावको पैसाले। बरु म त्यसलाई समर्थन गर्न चाहन्छु सुशीला कार्कीज्यू।
पत्रकारहरू लेख्ने गर्नुहुन्थ्यो स्वतन्त्र वाम भनेर। अहिले पनि मिडियामा स्वतन्त्र वाम विश्लेषक भनेर केही डलरहरूले लेख्छन्। तपाईँ लेख्ने हिम्मत गर्नुहोस्, स्वतन्त्र राजावादी स्वागत नेपाल भनेर लेख्नु न पत्रिकामा। स्वतन्त्र राजावादी, स्वतन्त्र राज संस्थावादी स्वागत नेपाल भनेर लेख्नु न।
जेनजी आन्दोलनको उपलब्धिपछि पनि यी जेनजी युवाहरूलाई किता कितामा बाँड्न थाले। कोही काङ्ग्रेसका जेनजी, कोही एमालेका जेनजी, कोही माओवादीका जेनजी, कोही राजावादी जेनजी। अब Gen Z Gen Z Gen Z Gen Z Gen Z. अब जेनजी भनेको सङ्गठन हो र भने यति पनि ज्ञान नभएकाहरू। जेनजी भनेको एउटा पुस्ता हो जो मेरै घरमा पनि 4 जना जेनजीहरू छन्।
प्रहरीको तलब कम्तीमा 1 लाख हुनेछ। यसैले प्रहरी साथीहरू, तपाईँहरू अस्ति जस्तो तपाईँलाई जनतालाई मार्न गोली हान्न आदेश दिनेहरूलाई बचाउने अनि पहिलो कारबाही चाहिँ त्यो गोली चलाउनेहरूलाई गर्नका लागि अस्तिको दिन मात्रै सरकारले प्रक्रिया अघि बढाएको छ। हामी यसलाई रोकेर प्रहरी साथीहरूलाई साँच्चै देशका लागि यस्तो गोली चलाउने, जुन गोली चलाउँदा मान्छे मर्ने होइन बाँचोस्, त्यस्तो गोली चलाउने व्यवस्था ल्याउनका लागि लडिरहेका छौँ। यो आन्दोलनमा तपाईँ प्रहरी साथीहरूले पनि साथ दिनुपर्छ।
जबसम्म यो देशमा नेकपा एमाले र केपी ओली भन्ने छ नि, यो देशले न्यायको सास फेर्दैन। त्यो त उनकै पार्टीका नेताहरूले घनश्याम भूषालले हिजो भनेको मैले सुने, यो सत्य हो। उनीहरूले आफ्नो हरकत अगाडि बढाउन थालिसके। तपाईँहरूको छानबिन कमिटीको केन्द्रीय सदस्यलाई झन्डै हातपातमा उत्रेको थियो। यदि त्यहाँ राजावादीको एउटा पनि प्रतिनिधित्व हुन्थ्यो भने नि तिनले पुच्छर देखाएर भाग्थे। तिनीहरूको त्यो हैसियत छैन जो हामीसँग लडेर देखाउन्। खुला चुनौती दिन्छौँ, खुला मैदानमा राजावादीले नेपाल प्रहरीले हात उठाउँछ भने हात उठाइदियोस्, नेपाल आर्मीले पनि हात उठाउँछ भने उठाइदियोस्। तपाईँहरू आफ्नो ब्यारेकमा बस्नुहोस्, मैदान राजावादीलाई खुला राख्नुहोस्, गणतन्त्रवादीले आफ्नो व्यवस्था बचाउन आयो हुन्छ, त्यही जवाब दिन्छ राजावादीले।
साई वा शक्ति लगायत राष्ट्रलाई माया गर्नुहुने, राज संस्थालाई माया गर्नुहुने व्यक्तिहरू लगायत सम्पूर्णलाई एकजुट गरेर अबको अवस्था निकास के हो त, अबको निकासलाई कसरी लाने भनेर हामीले यो कार्यक्रम गर्दै गर्दाखेरि पटक पटक यो सुशीला कार्की सरकारले, जेनजीको रगतबाट बनेको सरकारले हामीलाई रोकिरहेको अवस्था छ। किन रोकियो, के कारणले रोकियो, कि हामीलाई उहाँले वार्तामा बोलाएर भन्न सक्नु पर्यो या त उहाँले घर भनेर कार्यक्रम दिन सक्नु पर्यो। यदि सक्नुहुन्न भने उहाँलाई त्यो ठाउँमा रहनलाई, जनताको आवाजलाई रोक्नलाई हामीले त्यहाँ राखिएको होइन, जनताको आवाजलाई बुलन्द बनाउनको लागि हामीले उहाँलाई चुनेर त्यो ठाउँमा पठाइएको हो। यो कुरा ध्यान रहोस् सबैलाई, मैले भन्न चाहेँ यो कुरो। र सर्वप्रथम हामीले अब फेरि 22 गते सामुकोशी चोकबाट विभिन्न राष्ट्रवादी, जेनजी युवा, हाम्रा बुवा आमा, दाजुभाइ, दिदीबहिनी सबैको माग अनुसार राजावादीको आन्दोलन कहाँ गयो, किन गयो, किन सेलायो भनेर आवाज आइरहेको कारणले गर्दाखेरि हामीले फेरि राखेका छौँ 22 गतेको लागि। सम्पूर्ण आमा बुवा दाजुभाइहरूलाई म हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु। यसै क्रममा मैले एउटा कुरा जोड्न चाहेँ, देश अहिलेको स्थितिमा नरहेको अवस्था छ। राजनीतिक सङ्केतले पनि त्यही जनाइरहेको छ, आर्थिक सङ्केतले पनि त्यही जनाइरहेको छ, तपाईँको सामाजिक सङ्केतले पनि त्यही जनाइरहेको छ, सांस्कृतिक सङ्केतले पनि त्यही जनाइरहेको छ र सुरक्षाको दृष्टिकोणले पनि त्यही जनाइरहेको छ। देश छैन भन्ने कुरा एक पाँचवटा चिजले हामीलाई अवगत गराएको कुरा हो। तपाईँहरूले यो कुरा बुझ्नुहोस्, मिडिया साथीहरूले पनि यो कुरालाई मनन गरेर हरेक जनतामा पुर्याउन सक्षम हुनुहुन्छ र पुर्याउनुहुन्छ भन्ने आश पनि राख्दै म तपाईँहरूलाई अनुरोध गर्न चाहेँ।
सर्वप्रथम सबैजनालाई नमस्कार। म जेनजी अलायन्स फर मोनार्कीको प्रवक्ता सनातन रिजाल। आज यहाँ वेदरको कारणले गर्दाखेरि अलि धेरै होइन, छोटो मन्तव्य राख्न चाहेको छु। सर्वप्रथम अहिलेको सबसे ठुलो बर्निङ इस्यु जुन लाज छोप्नको लागि बनाइएको सरकार, सुशीला कार्कीको सरकार, जुन चाहिँ म्यान्डेटबाट नभइकन भित्री बाटोबाट आएको सरकारले बन्द कोठाभित्र अवैध तत्त्वहरूलाई राखेर वार्ताको सिलसिला अगाडि बढाउनु भएको छ, त्यसको घोर विरोध गर्दै यहाँ कुरा मैले राख्न चाहेको छु। र यो जुन सेप्टेम्बर 8 र 9 को घटनाहरूको पश्चात सेप्टेम्बर 8 र 9 को घटनामा घुसपेट भयो भएन त्यो अनुसन्धानको विषयको कुरा हो, तर त्यसपछि सरकार बनाउने क्रममा र सरकारले लिने डिसिजनहरूको क्रममा भयङ्कर घुसपेट भएको छ भन्ने कुरा तपाईँहरूलाई जानकारी दिन चाहन्छु म। त्यो घुसपेटको क्रममा नेपालीहरूको हितमा डिसिजनहरू लिएको छ कि छैन, निर्णयहरू लिएको छ कि छैन, त्यो कुरा कसैलाई पनि थाहा नै नभएको कारणले गर्दाखेरि त्यसको बन्द कोठाभित्र भएको वार्तालाई हामी घोर विरोध गर्दछौँ। र अहिले यो जुन अवैध सरकार छ, अवैध सरकारलाई पनि अलिकति भए पनि ठाउँ राखिदिएको हामीले कारणले गर्दाखेरि यदि उहाँहरूले सक्नुहुन्छ भने चाहिँ खुला लाइभमा उहाँहरूले आफ्नो वार्ताहरूलाई सञ्चालन गर्नमा म धेरै अनुरोध गर्न चाहन्छु। र त्यसै भन्दै गर्दाखेरि हाम्रो जुन राज संस्था पक्षको आवाज छ, जुन राज संस्था पनि यो देशमा रहनुपर्छ र राज संस्थाले पनि आफ्नो ठाउँ राख्न पाउनुपर्छ। नेपाली मान्छेहरूले, नेपाली जनताले चाहेको खण्डमा राज संस्थालाई पनि ठाउँ दिनुपर्छ भन्ने कुरालाई चाहिँ संसद पनि के अरे डिजल्भ गरेर, संसद पनि डिजल्भ गरेर सडकमा मान्छेले आफ्नो आवाज उठाउँदाखेरि, बारम्बार सडकमा आवाज उठाउँदाखेरि सडकको मान्छेहरूलाई चाहिँ निषेध गरेर, तपाईँको खुला मञ्चलाई निषेध गरेर, सङ्क्रमणकालीन ऐनको आडमा त्यसको ढाल ओढेर सडकमा मान्छेलाई आफ्नो आवाज उठाउन नदिने क्रममा चाहिँ म त्यसको घोर विरोध गर्न चाहन्छु। आफ्नो आवाज उठाउने क्रममा बारम्बार काठमाडौँमा होस् या नेपालका जुनै पनि जिल्लामा होस्, प्रहरीले होस् या तपाईँको एडमिनिस्ट्रेटिभ अफिसर्सहरूले होस्, उहाँहरूले निषेध गरेको भएर निषेधको राजनीति अबदेखि नचल्ने, नेपाली जनतालाई उल्लु बनाउन नपाउने भएको कारणले गर्दाखेरि 22 गते साई युवा शक्ति नेपालले फेरि पनि आफ्नो आवाजलाई सडकमा मार्फत राज संस्थाको आवाज होस्, नेपालीको आवाज होस्, सम्पूर्ण नेपालीको आवाजलाई चाहिँ सडकबाट नै आफ्नो कुरा राख्न चाहेको छ। नेपालका 77 जिल्लाबाट चाहिँ मान्छेहरूलाई आह्वान गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रम सञ्चालकज्यूलाई धेरै धेरै धन्यवाद। यस कार्यक्रमका सभापति, आयोजक साई युवा शक्ति नेपालका अध्यक्ष मेरो परम मित्र पशुपति खड्काज्यू, जेनजी अलायन्स फर मोनार्कका भाइ बहिनीहरू अनि मेरो परम मित्र आउँदै हुनुहुन्छ स्वागत नेपाल लगायत राष्ट्रवादी योद्धा साथीहरू, अनि वास्तवमा यो देशको असली आन्दोलनकारी मेरा डिजिटल मिडिया प्लेटफर्मका अभिन्न मित्रहरू अनि हाम्रो कार्यक्रमलाई सुरक्षा दिएर बसिरहनुभएका सुरक्षाकर्मी मित्रहरू, भर्खरै देशले यति ठुलो यति ठुलो ऐतिहासिक आन्दोलन भोग्यो, यो राजावादीहरू किन बौलाएका, फेरि किन आन्दोलन गर्दैछन् भन्ने कुरा पनि उठ्न सक्ला। हामीले आन्दोलन गर्नै पर्दैन थियो सुशीला कार्कीजी, यहाँले देशको मुद्दा बोक्थेको भए हामीले आन्दोलन गर्नै पर्दैन थियो। जेनजी आन्दोलन त हामीले गरेका विगत 20 वर्षदेखिको जागरण र कोर्ट सभाहरू, सडक आन्दोलनहरू, र्यालीहरू, अन्तिम पटक चैत 15 गतेको त्यो भीषण राजावादी आन्दोलन, यी सारा कुराले जनता जागे र यी नेताहरूको काला करतुतहरू सर्वाङ्ग बाहिर ल्याइदिए। त्यस पश्चात जेनजीहरू पनि तातिए, उनीहरूले पनि आफ्ना माग राखे। त्यही बेला ओली सरकारलाई आफ्नै व्यवस्था र आफू सकिने गरी एउटा उन्माद लाग्यो, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाए, जेनजीहरू जागे, वास्तवमा आन्दोलन भयो, ऐतिहासिक आन्दोलन भयो। उपलब्धि के भयो भन्दा ठ्याक्क इस्ट इन्डिया कम्पनीले 400-500 वर्ष अगाडि इन्डियामा आएर तपाईँको डिभाइड एन्ड रुल्स अन्तर्गत जसरी इन्डियालाई टुक्रा टुक्रा पारेर सिङ्गो इन्डियालाई गुलाम बनाएका थिए, ठ्याक्कै नेपालको बहुदलपछि पनि यिनीहरूले त्यही नै गरेको थिए। एउटै घरमा 4 दाजुभाइ 4वटा पार्टीमा लाग्न बाध्य बनाएको थियो भने जेनजी आन्दोलनको उपलब्धि पछि पनि कसको खस्यो ए बाबु? जेनजी आन्दोलनको उपलब्धि पछि पनि यी जेनजी युवाहरूलाई किता कितामा बाँड्न थाले। कोही काङ्ग्रेसका जेनजी, कोही एमालेका जेनजी, कोही माओवादीका जेनजी, कोही राजावादी जेनजी। अब Gen Z Gen Z Gen Z Gen Z Gen Z. Gen Z भनेको सङ्गठन हो र भने यति पनि ज्ञान नभएकाहरू। जेनजी भनेको एउटा पुस्ता हो जो मेरै घरमा पनि 4 जना जेनजीहरू छन्, सबै योग्य क्षमतावान छन्, देशभक्त छन्। तर के पाए त ती जेनजीहरूले भन्दाखेरि आज 250 जना भन्दा बढी मैले पाएको जानकारी अनुसार असली जेनजीहरूलाई सरकारले यही जसको बलमा प्रधानमन्त्री बन्नुभएको छ, गृहमन्त्री बन्नुभएको छ, उहाँले अहिले हिरासत, कठोर हिरासतमा राखेर सजाय दिँदैछन्।
यसैको लागि थियो आन्दोलन। चुक्यो जेनजी, जेनजी पुस्ता चुक्यो, राजनीति नबुझिकन गरेको क्रान्तिले गर्दा चुक्यो। जेनजी पुस्ताको न्यायको लागि अब राजावादी आन्दोलन फेरि जुर्को उठ्छ। यिनीहरूले सोचेकै थिएनन्, चलखेल त गरे तर असली शक्ति छँदैछ है, त्यता चाहिँ यिनीहरूले ध्यान दिएन। त्यो असली शक्ति भनेको राजावादी शक्ति हो। पटक पटक घोडा टेकाएका छौँ हामीले गणतान्त्रिक व्यवस्थालाई। बस केही कुराहरू नेतृत्वले गरेका सानातिना गल्तीको कारणले हामी पछि परेको मात्रै हो, नभए चैत 15 गते नै हामी रफादफा गरिदिन्थ्यौँ। यी नेताहरू अहिले जेलको चिसो कस्टडीमा हुन्थे र यिनका सारा सम्पत्ति, सात पुस्ते सम्पत्ति राज्यको कोषमा आउँथ्यो र देश प्रसिद्धिको बाटोमा हिँड्थ्यो। आज हेर्नुहोस्, 1.5 महिना बनेको छैन सुशीला सरकार, जो ऐतिहासिक आन्दोलनपछि प्रधानमन्त्री बन्नुभएको छ, के के न सपना देखाउनु भयो, जेनजीको माग के नै छ र भनेर भन्न थाल्नुभयो। यसको लागि तपाईँलाई प्रधानमन्त्री बनाएको थिएन, यो विरोध होइन। हामी यहाँ उभिएका छौँ र तपाईँलाई काङ्ग्रेस एमाले माओवादीले केही गर्न सकेको छैन। सुशीला कार्कीले यो हेक्का राख्नुपर्छ, गृहमन्त्रीले यो हेक्का राख्नुपर्छ, किनकि तपाईँ लड्नु भएको थिएन यो व्यवस्था विरुद्ध। यो व्यवस्था विरुद्ध यो मर्दहरू लडेको थियो, यो देशभक्तहरू लडेको थियो, लखेटेका थियौँ हामीले, बल्खुमा लखेट्यौँ, बानेश्वरमा लखेट्यौँ, तिनकुनेमा लखेट्यौँ, देशैभरि लखेटेका थियौँ यी नेताहरूलाई। त्यही लखेटाइको अन्तिम रूपमा जेनजीहरूले आन्दोलन गरेर सफलता हासिल गरे। आज पनि राजा छन्, राजावादी छन्, अनि तपाईँमाथि हमला गर्न सकेका छैनन् सुशीला कार्कीज्यू। नभए यिनीहरूले नि 24 घन्टामा तपाईँलाई नटिया मेट गरिदिन सक्छन्। यिनीहरू अपराधको जगमा यति बलिया छन् नि, यिनीहरूसँग लड्ने एउटै शक्ति छ, त्यो राजावादी शक्ति, र त्यसैले परास्त गरेको छ, उसैले हराउन सक्छ। हुनसक्छ नेपालका प्रहरीहरूको मनोबल गिरेका छ, काङ्ग्रेस एमाले माओवादीले फेरि आन्दोलन गर्छन्, हामी सुरक्षा दिन सक्दैनौँ भन्ने पनि लाग्न सक्छ। नेपाल प्रहरीलाई हामी आग्रह गर्न चाहन्छौँ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ, तपाईँहरूको पनि सुरक्षा राजावादीले गर्छ। आँट गर्नुहोस्, हिम्मत गर्नुहोस्, सरकारलाई बल पुर्याउनुहोस् र तुरुन्त तुरुन्त ती हत्याराहरू 76 जनाको बलि चढाउने हत्याराहरूलाई जेल हाल्ने अभ्यासमा लाग्नुहोस्। किन्तु परन्तु नभनी यो योद्धा मनोज सापकोटा लगायतका देशैभरिको हाम्रो टिमले तपाईँहरूलाई सुरक्षा दिन्छ। हाम्रो लडाइँ नेपालको प्रहरीलाई प्रहरी बनाउने लडाइँ हो, नेपालको आर्मीलाई आर्मी बनाउने लडाइँ हो, ब्युरोक्राट्सलाई ब्युरोक्राट्स बनाउने लडाइँ हो, अदालतलाई अधिकार दिने लडाइँ हो। त्यो लडाइँ सिर्फ राजावादीले लड्न सक्छन्। यो देशद्रोही, राष्ट्रघाती, गद्दार देश र के अरे पार्टी र नेता र यसका गुलामहरूले गर्नै सक्दैनन्। हिजो भर्खर हेर्नुहोस् दृष्टान्त, सुदूरपश्चिमको एउटा भ्रष्टाचारी पार्टीका, त्यो पार्टी नै भ्रष्टाचारी देशद्रोही, जबसम्म यो देशमा नेकपा एमाले र केपी ओली भन्ने छ नि, यो देशले न्यायको सास फेर्दैन। त्यो त उनकै पार्टीका नेताहरूले घनश्याम भूषालले हिजो भनेको मैले सुने, यो सत्य हो। उनीहरूले आफ्नो हरकत अगाडि बढाउन थालिसके। तपाईँहरूको छानबिन कमिटीको केन्द्रीय सदस्यलाई झन्डै हातपातमा उत्रेको थियो। यदि त्यहाँ राजावादीको एउटा पनि प्रतिनिधित्व हुन्थ्यो भने नि तिनले पुच्छर देखाएर भाग्थे। तिनीहरूको त्यो हैसियत छैन जो हामीसँग लडेर देखाउन्। खुला चुनौती दिन्छौँ, खुला मैदानमा राजावादीले नेपाल प्रहरीले हात उठाउँछ भने हात उठाइदियोस्, नेपाल आर्मीले पनि हात उठाउँछ भने उठाइदियोस्। तपाईँहरू आफ्नो ब्यारेकमा बस्नुहोस्, मैदान राजावादीलाई खुला राख्नुहोस्, गणतन्त्रवादीले आफ्नो व्यवस्था बचाउन आयो हुन्छ, त्यही जवाब दिन्छ राजावादीले। हामी त्यही जवाब दिन्छौँ, त्यो तयारी गर्दैछौँ, त्यही तयारीको अर्को रूप हो आउने 22 गते शनिबार राजावादी बाइक र्याली र आन्दोलन। यसपटक हामीलाई अनुनय विनय नगर्नुहोला, सिडिओ साहबलाई हामी आग्रह गर्न चाहन्छौँ। अबको तपाईँको अनुनय विनयलाई हामी सुन्नेवाला छैनौँ। नेपाली जनताले गर्ने देश बचाउने आन्दोलन अब सामाखुसीमा वा जहाँ भन्यो त्यहाँ सीमित हुने छैन। हामी जहाँ जान चाहन्छौँ त्यहाँ हामी आन्दोलन लिएर जान्छौँ र हामीलाई रोक्ने शक्तिलाई हामी बढाएर लिएर जान्छौँ। यो देशको लागि एक योद्धाले गरेको उद्घोष हो, हामी रोक्नेवाला छैनौँ। हामीले दुई दुई पटक प्रशासन र नेपाल प्रहरीको आग्रहलाई मानेर शान्तिपूर्ण आन्दोलनको कुराहरू गऱ्यौँ। हाम्रो आगामी आन्दोलन पनि शान्तिपूर्ण नै हुन्छ, तर त्यो शान्तिपूर्ण आन्दोलनलाई फेरि अनुनय विनय वा कुनै पनि प्रकारको धम्की गरेर 2 महिनाको लागि हामी के रे निषेध, के को निषेध, के को निषेध, कुनै अनुमति सनुमति लिँदैन आन्दोलनको लागि। व्यवस्था फाल्ने आन्दोलन गर्दैछौँ, त्यो यो व्यवस्थामा व्यवस्था फाल्ने आन्दोलन गर्नको लागि के को अनुमति? बस समन्वयको लागि, नेपाल प्रहरीको इज्जतको लागि हामीले केही दिन हाम्रा आन्दोलन पछि सारेका मात्रै थियौँ। हामी पछि सरेका होइनौँ। देशैभरि राजावादी आन्दोलन यसरी दन्किँदैछ नि, यी जेनजी भाइहरूको माग त अब हामी पो पुरा गर्नुपर्ने भयो। यो जिम्मेवारी हामी बोक्छौँ। सारा जेनजी भाइहरूलाई नजिकबाट निहालेर यो देशभक्त राजावादी शक्तिहरूलाई निहाल्न म आग्रह गर्न चाहन्छु, किनभने अब फेरि हामी आन्दोलित हुनुपर्ने भएको छ। कफन बाँधेर निक्लेका छौँ, कमान्डो फोर्स सहित निक्लिन्छौँ, हजारौँ कार्यकर्ता सहित वा देशभक्त भोलिन्टियर सहित हामी निस्किन्छौँ र हाम्रो आन्दोलनले अन्तिम बटम लाइन चाहिँ 2082 साल हो। अन्तिम बटम लाइन ध्यान दिनुहोस् है, 82 सालभित्रै श्रीपाद महाराधिराज ज्ञानेन्द्र विक्रम शाहदेव सरकारलाई तेस्रो पटक गति आरोहण गराउँछु। नेपाल सरकारले हिम्मत हारेको छ भने, अन्तरिम सरकारले हिम्मत हारेको छ भने तपाईँहरूको पनि सुरक्षाको ग्यारेन्टी राजावादीले गर्छ। मैले अघि नै भनिसकेको छु, नडराउनुहोस्, सुरुवात गर्नुहोस्। भोलि नै आज नै केपी ओली, रमेश लेखक लगायतका तत्कालीन अपराधीलाई जेल हाल्ने हिम्मत गर्नुहोस्। तपाईँहरूलाई बढावा दिनलाई, यही सरकारलाई बलियो बनाउनुको लागि हामी जागेका छौँ, हामी आन्दोलित भएका छौँ। कुनै न कुनै रूपले तपाईँहरूले हामीलाई साथ दिनुपर्छ, अन्यथा जुन विद्रोह मार्फत यो व्यवस्था हामी फाल्दैछौँ, यसका नेताहरूलाई हामीले कालकोठी र जेलमा हाल्दैछौँ, त्यसको निशानामा तपाईँहरू पनि पर्नुहुनेछ। कुनै पनि बलजफ्ती वा जबरजस्ती नगरियोस्, जनतालाई निषेध गर्ने दुष्प्रयास पनि नगरियोस्। आन्दोलन त हुन्छ नै। 22 गतेको र्यालीमा तमाम 3 करोड आम नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई सशक्त उपस्थिति देखाएर शान्तिपूर्ण आन्दोलन साथ दिन आग्रह गर्छु। नेपाल प्रहरीलाई पनि अस्ति हामीले सामखुसीबाटै आग्रह गरेको थियौँ, त्यो आग्रहलाई मानेर तपाईँहरूले भित्री रूपमा सपोर्ट गर्नुहुनेछ। फेरि पनि यो नेपालमा 100 वर्षपछि अर्को एउटा अक्टोबर क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, बोल्सेविक क्रान्तिको हामीले अपेक्षा गरेको छौँ, जुन रुसमा आर्मी, प्रहरी, कर्मचारी र मजदुरहरू मिलेर आन्दोलन गरेको थिए नि, हो त्यो बोल्सेविक क्रान्ति हुनेछ भन्ने मैले विश्वास लिएको छु। नेपाल प्रहरी र नेपाल आर्मीसँग हामीले त्यो आश गरेका छौँ। तपाईँहरूले पनि साथ दिनुहुनेछ। धरकपटको लागि त्यो कुनै पनि दुष्प्रयास नगर्नु होला, किनभने हामी कुनै पनि लेभलको आन्दोलनको लागि तयारी भएर अगाडि बढेका छौँ। सबैलाई एकजुट भएर जुरुकै उठेर नेपाल आमा बचाउनको लागि यो देशमा राजालाई शिरपेच लगाएर राजदण्ड बोकाएर जबसम्म नारायणी राजदरबारमा राखिँदैन, विदेशी चलखेल यसै गरी बढिरहन्छ, नेताहरूको यो दादागिरी यसै गरी बढिरहन्छ। यो रोक्नको लागि एउटै शक्ति नेपालमा स्थापित हुनुपर्छ, त्यो भनेको राजा र राजावादी शक्ति। साथ दिन सबैलाई आग्रह गर्दै 22 गतेको आन्दोलनमा जुरुकै उठेर साथ दिनुहोस्। हामी आन्दोलन मार्फत यो देशलाई फेरि नयाँ निकासतिर लान्छौँ, पुरानो स्वाभिमानतिर फर्काउँछौँ, विश्व सामु शिर ठाडो हुने गरी अगाडि बढ्छौँ भन्दै म मेरा शब्द यही टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
सरकारले चुनाव गराउन कुनै औचित्य छैन। यसै गरी सरकार बनिरहेकै छ, यही सरकारलाई दिउन त त्यसभए किन चुनावमा लाग्नुहुन्छ? किन यत्रो पैसा खर्च गर्नुहुन्छ? चुनावमा अर्बौं खर्च गर्नुको सट्टा तपाईँ आफै बसिरहनुहोस् न, जनताको आवाज दबाइरहनुहोस्, जनताको आवाजलाई कुल्चिरहनुहोस्, तपाईँ आफ्नो मन लाग्दी गरिरहनुहोस्। किन गर्ने चुनाव? के को लागि गर्ने चुनाव? चुनाव गर्नुको औचित्य देखिनँ मैले। यत्रो खर्च गर्नुको सट्टा बरु विकास नभएको ठाउँमा लगेर एउटा हस्पिटल बनाइदिनुहोस् त्यो चुनावको पैसाले। म त्यो तपाईँलाई ठाडै चुनौती दिन चाहन्छु कि तपाईँले चुनाव गरेर के उपलब्धि गर्नुहुन्छ? यही संविधानमा टेकेर यही राष्ट्रपति राखेर चुनाव गर्नुहुन्छ भने त्यसको औचित्य छैन। 1 2 3 छैन। त्यो अर्बौँ खर्च गर्नुको सट्टा बरु तपाईँको विकास भएको ठाउँमा गएर एउटा हस्पिटल खोलिदिनुहोस् त्यो चुनावको पैसाले। बरु म त्यसलाई समर्थन गर्न चाहन्छु। सुशीला कार्कीज्यू, म तपाईँलाई यहीँबाट चुनौती दिन चाहेँ। यसरी चाहिँ तपाईँले चुनाव गरेर पैसा खेर नफालिदिनुहोस्। 82को 84को चुनाव 82 सार्नलाई यो आन्दोलन गरिएको होइन, यो कुरा पनि ध्यान दिनुहोस्। यसै भन्दै साई युवा शक्तिको योद्धा राजा फर्काउने एउटै मात्रै उपाय लिएर बोकेका साई युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काज्यू लडाकु मात्रै होइन, तपाईँहरूलाई यथावत नै छ, सम्पूर्ण मिडियाकर्मीलाई पनि यथावत छ र सम्पूर्ण देशका वासी नेपाली आमा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई पनि थाहा छ, एउटा योद्धा एउटा लडाकु आजभन्दा 15 वर्ष 20 वर्ष अगाडिदेखि राज संस्था पुनर्स्थापना हुनुपर्छ नत्र यो देशले मुक्ति पाउँदैन भनेर लडिरहनु भएको योद्धा हुनुहुन्छ उहाँ। उहाँले जेल नेल तपाईँको कुटाई भाटा कति खानुभयो होला त्यो तपाईँको हाम्रो अनगिन्ती छ। यस्ता योद्धालाई म अहिले यहाँ निम्त्याउन चाहन्छु। जो हुनुहुन्छ उहाँलाई नचिन्ने प्राय कोही पनि छैन। उहाँ एउटा योद्धा हुनुहुन्छ, हामीले योद्धा मानेका छौँ। राज संस्था पुनर्स्थापना जसले गर्न सक्छ उहाँको लागि हामीले पछि लागेर आउनुपर्ने सम्पूर्ण राजावादी सम्पूर्ण साथीहरूलाई पनि म आह्वान यहीँबाट गर्न चाहेँ, तपाईँहरू राजावादी यदि हुनुहुन्छ, राष्ट्रवादी हुनुहुन्छ भने एउटै कित्तामा आउन आग्रह पनि गर्न चाहन्छु। तपाईँहरूलाई पदको लोभ होला, तपाईँहरूलाई मानको लोभ होला, तर हामीलाई छैन। साई युवा शक्तिका अध्यक्ष उहाँलाई लोभ छैन। यो कुरो ख्याल राख्नुहोस् तपाईँहरूलाई। तपाईँहरू एक ठाउँमा आउनलाई म आह्वान गर्न चाहन्छु, 10 औँला जोडी बिन्ती पनि गर्न चाहन्छु। लिङ्गदेन लगायत सम्पूर्ण राष्ट्रभक्ति राष्ट्रवासी साथीहरूलाई मैले अनुरोध गर्न चाहेँ, यही मिडिया मार्फत सबैले पक्कै बुझ्नुहुन्छ, राष्ट्रवादी झुन्डहरू एक ठाउँमा आइदिनुहोस् प्लिज। यति मात्र गर्न सकियो भने यो गणतन्त्र मात्रै होइन, विश्वमा हामी लडाइँ लड्न सक्छौँ। हामीसँग ती योद्धाहरू छन्।
अहिले जनता लगायत सम्पूर्णमा राजाको पक्षमा जनचेतना जागेको छ, त्यसप्रति म अत्यन्त हर्षित पनि भएको छु। हामीलाई लाग्थ्यो एउटा समय पक्कै आउँछ, राज संस्थाको पक्षमा जनता जुरुक्कै उठ्छन्, त्यो आशा र सोच बोकेर हामी यहाँसम्म आइपुगेका छौँ। तर पनि अझै राजाको पक्षमा जनता खुल्न नसकेको हामीलाई अनुभूति पनि भएको छ। किनकि नेपालमा जति ढिला राज संस्था फर्किन ढिला भयो उति हामी नेपाल र नेपालीले दुःख पाउने हो। विदेशीको हेपाई र चेपुवामा, भ्रष्टाचारीहरूको चक्रव्यूहमा हामी कति समय परिरहने, कति समय टुलु टुलु हेरेर बसिरहने। त्यस कारणले नेपाली जनताको साझा सम्पत्तिको रूपमा, साझा शक्तिको रूपमा नेपालको सार्वभौम सत्ता रक्षा गर्नको लागि राज संस्थाको पुनर्स्थापना अपरिहार्य छ। त्यसको लागि कसैले पनि किन्चित ढिलाइ नगरौँ, डर नमानौँ। राज संस्थाको पक्षमा घरै पछि घर लौरी भएर सडकमा उत्रिन पनि म आग्रह गर्न चाहन्छु। अहिलेसम्म हामीले गरेको आह्वानै यही हो, राजा भनेको कसैको ठेक्कापट्टा होइन, राजा भनेको कसैको निजी सम्पत्ति होइन, राजा भनेको देशको सम्पत्ति हो, राजा भनेको नेपाल बनाउने संस्था हो, राजा भनेको तपाईँ हामीलाई नेपालीको परिचय दिने संस्था हो। त्यो राज संस्था नहुँदा आज 20 वर्षको यो लामो समयमा हामी नेपालीहरूले आफ्नो स्वाभिमान गुमाएका छौँ, भ्रष्टाचारी भनेर चिनिएका छौँ, विदेशीहरूले हेपिएको छ र नेपालीको एकता सम्पूर्ण रूपमा खत्तम भएको छ। त्यसकारणले राजा बिना विकल्प छैन। अबको निकास निर्मल निवास। अबको निकास भनेको राष्ट्रपति भवन होइन, अबको निकास भनेको प्रधानमन्त्री निवास होइन, अबको निकास भनेको निर्मल निवास। ज्ञानेन्द्र सरकारलाई सम्पूर्ण जनता गएर हात्तीमा राखेर नारायणी नभित्राएछ यो देशमा सुख शान्ति समृद्धि र जेन्जीको सपना पुरा हुँदैन। अब हामीले हेर्नुहोस्, जेन्जीको ऐतिहासिक आन्दोलन भयो, युगान्तकारी परिवर्तन भयो, परिवर्तन गर्ने, शहादत प्राप्त गर्ने ती शहीदहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र गोली खाएका जेन्जीका घाइतेहरूलाई पनि हामी उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। तर जेन्जीको अगुवाई भन्दै विभिन्न एनजिओ आइएनजिओका मान्छेहरू जुन घुसपेट भएर यो देशमा सत्ताको चलखेल गरिरहेछन्, त्यसप्रति चाहिँ हामी खेद प्रकट गर्न चाहन्छौँ। किनकि हामीले अथवा पटक पटक भनेका छौँ, जेन्जी पुस्ताको कुनै अगुवा हुँदैन, कुनै नेता हुँदैन, किन घरै पछि जेन्जी छन्, करोडौँ जनताको घरै पछि जेन्जी छन्। जेन्जी भने एउटा पुस्ता हो, त्यो पुस्ताको शक्तिले जुन आन्दोलन गर्यो त्यो आन्दोलनले भ्रष्टाचारीहरूलाई, विदेशी दलालहरूलाई ठेगान त केही समय लगायो, तर फेरि उनीहरूकै उठबस देखिरहेछ। त्यस कारणले जेन्जी आन्दोलनको सपना पुरा गर्न पनि गणतन्त्र फाल्ने, गणतान्त्रिक संविधान फाल्ने, धर्मनिरपेक्षता फाल्ने, सङ्घीयता फाल्ने र राजालाई राजगद्दीमा राख्ने, त्यो भएपछि मात्रै जेन्जीको सपना पुरा हुन्छ। त्यस कारण हामी साई युवा शक्ति नेपाल मात्रै नभएर राजाको पक्षमा अहिले धेरै नयाँ जेन्जीहरू खुलिराखेका छन्। जेन्जीहरूको माग भइरहेछ, राज संस्था एउटा बटम लाइन भइरहेछ। तर जेन्जी आन्दोलनको उद्देश्य पनि राजै फर्काउने थियो, संविधान फाल्ने नै थियो, गणतन्त्र फाल्ने नै थियो। तर यहाँ रात रह्यो औरास पलायो भने जस्तो जेन्जीहरूको जुन साझा नेतृत्व नभएको कारणले आज जुन चलखेल भएर देश एउटा भड्खारोमा गइरहेछ, यसबाट जोगाउन चाहिँ हामीले ढिला नगराइकन ज्ञानेन्द्र सरकारलाई जेन्जी पुस्ता लगायत नेपालीहरूको अभिभावक बनाएर राज संस्था पुनर्स्थापना गर्नुपर्छ। यो देशलाई सुशासनतर्फ अगाडि बढाउनुपर्छ। हामीले ढिला नगरौँ। धेरै जेन्जी पुस्तामा म यहाँ मिडियाकर्मी साथीहरू पनि देख्छु, अब जेनजी पुस्तालाई अहिले जुन किसिमले प्रयोग गरिएको छ, जेनजीको नाममा राजनीति भइरहेछ, अन्तर्राष्ट्रिय चलखेल भइरहेछ, सङ्घर्ष गर्यो, लड्यो जेनजी पुस्ताले, त त्यसलाई खेलाउने काम एमाले, कङ्ग्रेस, माओवादी, विदेशी एनजिओ, आइएनजिओ। हामी नेपाली त्यो वीर इतिहास बोकेको नेपालीहरू आज हामी सामान्य एनजिओले चलाएको सरकारको चपेटामा परेर हामी रणभुल्लोमा परिरहेछौँ। त्यस कारणले यो नेपाल निर्माण गर्ने, हामीले नेपाल बनाउने, राष्ट्र संस्था पुनर्स्थापना गर्न सकेनौँ भने हामी नेपाली नै होइन। हामी नेपाली भएर बाँच्ने हो भने, नेपालीको इतिहास र नेपालको झन्डा संसारमा फहराउने हो भने राष्ट्र संस्था कुनै पनि अवस्थामा पुनर्स्थापना गरौँ, शान्तिपूर्ण आन्दोलन गरौँ। हामी कुनै पनि विध्वंस गर्ने आन्दोलन गर्न आँटिरहेको छैनौँ। हेर्नुहोस्, हामीले राष्ट्र संस्थाको पक्षमा जेनजी आन्दोलन सफल हुने बित्तिकै जुन चलखेल भयो त्यसपछि हामी पटक पटक सडकमा आउने प्रयास गरिरहेछौँ। तर यो जेनजी सरकारै विदेशीबाट चलखेल भएर, पार्टीबाट चलखेल भएर, अब अहिले लाग्छ मलाई सुशीला कार्की सरकार त काङ्ग्रेसको सरकार हो कि जस्तो लागिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रपति बचाउने, काङ्ग्रेस बचाउने बाहेक अरू खेल गरिरहेछ। सुशीला कार्की सरकारले राष्ट्रिय सभाको निर्वाचन गराउने हो। सुशीला कार्की सरकारले यो संविधान कार्यान्वयन गर्ने हो, यो संविधान बचाउने हो। जेनजी आन्दोलनले फालिसके, मरिसके संविधान, जेनजी आन्दोलनले लहटिसके राष्ट्रपति, भागिसके राष्ट्रपति। विश्वको इतिहासमा हेर्ने हो भने जनताले बहिष्कार गरेको राष्ट्रपति कि देश निकाला गरिन्छ कि झुन्ड्याइन्छ। त्यही राष्ट्रपति हाबी भएर जुन जेनजी आन्दोलनले राष्ट्रपति फाले, त्यही राष्ट्रपतिका खुट्टा रोकेर मलाई यो मन्त्रीले त्यो मन्त्रीले मलाई यो गरिदिए भनेर जानु जेनजी आन्दोलनमाथिको अपमान भएन? जेनजी पुस्ताहरू भागेको राष्ट्रपतिसँग तपाईँले चाहिँ हारगुहार गर्ने हो, मरेको संविधान तपाईँले मान्ने हो। त्यस कारणले जेनजी पुस्ताको असली माग भनेको राष्ट्र संस्थाको पुनर्स्थापना, यो संविधान खारेजी, सङ्घीयता खारेजी, राष्ट्रपति खारेजी, यो गणतन्त्र खारेजी। त्यसमा तपाईँहरू निर्धक्क भएर आउनुहोस्। सम्पूर्ण जनताको मागै यही हो। अब हिजो बैठकमा, हिजो साढे अस्ति त्रिपक्षीय बैठक रे, यो देशमा सबैभन्दा ठुलो शक्ति भनेको राजावादी शक्ति छ, राष्ट्र संस्थाको शक्ति छ, राजाको शक्ति छ। त्यो त गत फागुन 25 गते पोखराबाट काठमाडौँ आउँदाखेरि ज्ञानेन्द्र सरकारको लाखौँ जनताले स्वागत गरे, त्यो शक्ति होइन। त्यो जनतालाई नजर अन्दाज गर्ने सुशीला कार्की सरकार अझै त्यो दलको चङ्गुलमा परेर दलसँग सहमति गरेर भ्रष्टाचार गर्ने खेल भइरहेछ, देश लुट्ने खेल भइरहेछ। अनि जेनजीहरू गएका छन्, राष्ट्रपति कहाँ गुहारेका छन्, प्रधानमन्त्री कहाँ गुहारेका छन्, मलाई यो मन्त्रालय चाहियो भनेको छ, यो भनेको छ, त्यो भनेको छ। यो हास्यास्पद खेल, बच्चाले भाँडाकुँडा खेले जस्तो खेल, यो सत्ताको खेल हुन सक्दैन। त्यस कारणले यो नेपाली जनताको भावना विपरीत गइरहेछ। नेपाली जनता र जेनजी पुस्ताको चाहना र राजासँग मिलेर यो देशको चाहिँ सार्वभौम सत्ता बचाउन, यो देशको धर्म बचाउन, यो देशको राष्ट्रिय एकता बचाउन हामी सबै जेनजी पुस्ता, नेपाली जनता, नेपाली नागरिक, राजा एक भएर देश बचाउँ, निर्मल निवासमा जाउँ, जनताले राजालाई आह्वान गरौँ। अब त ज्ञानेन्द्र सरकारलाई त्यो गद्दीको खाँचो होइन, अब त देश बचाउन, नेपालीको परिचय बचाउन, नेपालको अस्तित्व बचाउन अब चाहिँ त्यो गद्दी हामी नेपालीहरूलाई खाँचो भयो, त्यो श्रीपेज हामी नेपालीहरूलाई खाँचो भयो। राजाले जनताको नासोमा छोडेको श्रीपेज, त्यो श्रीपेज जनताले राष्ट्र बचाउन ज्ञानेन्द्र सरकारलाई पहिराइदिनु पर्यो। त्यो नै अबको निकास हो।
यो विदेशीहरूद्वारा लादिएको अहिलेको संविधान, गणतन्त्र, यसका पक्षधरहरू, सरकारका पक्षधरहरू राज संस्था पुनर्स्थापनाका लागि आन्दोलनको कुरा गरिरहँदा चुनाव घोषणा भएको छ, चुनावबाट राज संस्था स्थापना गर भनेर भनिरहेका छन्। यो सरकारले भनिरहेको छ। हामी प्रश्न गर्न चाहन्छौँ, तपाईँ सुशीला कार्की चुनाव गरेर प्रधानमन्त्री हुनुभएको हो? हो। अनि राज संस्था स्थापना गर्न चुनावमा गइन्छ?
गइँदैन। चुनाव गरेर जङ्गलमा भएका 83 जना माओवादीलाई सांसद बनाएर संसदमा ल्याएको थियो? 63मा थिएन, सिधा ल्याइएको थियो। हामी जेनजी साथीहरूलाई 80% 63मा माओवादीलाई जङ्गलबाट सिधै सांसद बनाएर ल्याए जस्तो संसदमा ल्याएर सांसद बनाउन चाहन्छौँ। तिमी जस्तै, तिमीले पहिला गरे जस्तो कुनै चुनाव हुनेवाला छैन। कुनै चुनावबाट 83 जना माओवादी सांसद बनेर आएका थिएनन्। त्यही मौकामा काङ्ग्रेस एमाले पनि थपेका थिए सांसदहरू। सिकाउँछौ जेनजीलाई कसरी स्थापित गर्नुपर्छ चुनावबाट कि आन्दोलनबाट? आन्दोलनबाट, कुनै चुनावबाट होइन। संसारको सबै परिवर्तन क्रान्तिहरू चुनावबाट हुँदैन, आन्दोलनबाट हुन्छ। अब राज संस्था स्थापना गर्न चाहनेहरू पनि एकताबद्ध किन नभएका, किन राप्रपा पनि फुट्छ फुट्छ जस्तो भइरहेको, किन साई युवा शक्ति पनि 7 गते हुने दुर्गा प्रसाईज्यूहरूले घोषणा गर्नुभएको आन्दोलनमा सँगसँगै नभएको, किन चुनावमै जानुपर्छ भन्ने राप्रपाभित्र पनि धवल शमशेरहरूको बेग्लै बेग्लै गुट जस्तो, हाम्रो राजेन्द्र लिङ्गदेनज्यूको बेग्लै बेग्लै गुट जस्तो, केशरबहादुरज्यूहरूको बेग्लै बेग्लै गुट जस्तो किन? अब यसको जवाफ दिन्छ जेनजी युवाहरू जो राज संस्थावादी छन्। यी जेनजी युवाहरू राज संस्थावादी जेनजी साथीहरू, तपाईँ राजेन्द्र लिङ्गदेनको घरमा छिर्नुहोस्, तपाईँ धवल शमशेरको घरमा छिर्नुहोस्, तपाईँ यो पशुपति खड्कालाई पनि लिएर जानुहोस्, मनोज सापकोटालाई पनि लिएर जानुहोस्, त्यहाँ केशरबहादुर विष्टलाई पनि लिएर जानुहोस्, एकै ठाउँमा घोक्रे ठ्याक बनाएर ल्याउनुहोस्। नत्र तपाईँहरूको पुरानो पुस्ताको राज संस्थावादी नेताहरू तपाईँको पार्टी पनि खारेज, तपाईँको नेतृत्व पनि खारेज। अब जेनजी युवा जो राज संस्थावादी छ उसले गर्छ। देशैभरिबाट जेनजी राज संस्थावादी युवाहरूको सङ्गठन बनिसकेको छ। Gen Z alliance for monarchy, Gen Z youth in Madhes for monarch. धेरै साथीहरू जो राज संस्थावादी जेनजी साथीहरू हुनुहुन्छ, तपाईँ पुरानो पुस्ताको राजावादी नेतृत्वलाई पनि अब खोलामा बगाइदिनुहुन्छ, नयाँ जेनजी साथीहरूले गर्नुहुन्छ। यसको नेतृत्व अहिले जेनजी साथीहरूको भावना बमोजिम उमेर मात्रै जेनजी भएर हुँदो रहेनछ भनेर नै धेरै उमेरको देउबाजीलाई पनि घोक्रे ठ्याक लगाएको हो, कम उमेरको गगन थापालाई पनि नछोडेको हो। जेनजी साथीले ज्यान केही होइन, उमेर केही होइन, उमेर त गगन थापा पनि योगेश भट्टराईलाई पनि ठोक्नै पर्ने रहेछ भनेर ठोक्या हो जेनजी साथीले। कम उमेरको भएर मात्रै हुँदैन रहेछ, दिमागमा के छ त्यो हेर्दो रहेछ जेनजी साथीहरूको समूहले। यसैले जेनजी साथीहरूका लागि उमेर महत्त्वपूर्ण कुरा होइन साथीहरू। यही भएको हुनाले आज आन्दोलनको क्रममा सँगसँगै दुर्गा प्रसाईज्यूहरू हुनुहुन्छ। दुर्गा प्रसाईज्यूहरूले राष्ट्र राष्ट्रियता धर्म संस्कृति बचाउ महाअभियानले घोषणा गरेको आन्दोलनमा सबैले दाल चामल इत्यादि के के हो नुन भुटुन ठिक पारेर बस्नुहोला भन्नुभएको छ। पुगेन भने हामी गर्छौँ, नुन चामल चिनी के के हो उपलब्ध गराउँछौँ पशुपति खड्काजीले भनिसक्नु भएको छ। यो एकता भइसकेको छ, उहाँहरूको एकताबद्ध आन्दोलन हो। सँगसँगै जानुहोस्, सँगसँगै जानु भएन भने जेनजी साथीहरूले तपाईँहरूलाई ठटाउनेछन्। पशुपतिजी सँगै जानुपर्छ, मनोजजी सँगै जानुपर्छ। जेनजी साथीहरू तयार हुनुहुन्छ सबैतिरबाट, स्कुलका कलेजका सँगसँगै। अब यति मात्र होइन, म निवेदन गरौँ कि जेनजी साथीहरूले किन राज संस्था चाहनु पर्ने? अघि मैले भन्दै थिएँ, राज संस्थावादीहरू नै पनि जो चुनावमा जान खोज्दै हुनुहुन्छ, चुनावमा जान खोज्नेहरू पनि एकताबद्ध किन नभएको? किन केशरबहादुर विष्टजीहरू, राजेन्द्र लिङ्गदेनजीहरू, धवल शमशेर जबराजीहरू एकताबद्ध किन नहुनु भएको? तपाईँलाई ठिक लाउँछ नयाँ पुस्ताको राज संस्थावादी जेनजीले? म तपाईँहरूलाई चुनौती चेतावनी दिन चाहन्छु, एक ठाउँमा आउनुहोस्।
अहिले कङ्ग्रेसका माननीयज्यूहरू, एमालेका माननीयज्यूहरू, रासोपाका माननीयज्यूहरू अब राज संस्था चाहिने रहेछ भनेर एकताबद्ध हुन थाल्नु भएको छ। मैले अघिल्लो हप्ता मात्रै पनि धेरै माननीयज्यूहरूलाई भेटिसकेको छु। एकै ठाउँमा आउने प्रयास भइरहेको छ। उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरू पहिलादेखिकै राज संस्थावादी साथीहरू यो तयार हुनुहुन्न भने साँच्चैको नेपाली काङ्ग्रेस सबै राज संस्थावादी छ, किनकि बीपीले राजा भएन भने देश हुन्न भन्नुहुन्थ्यो। त्यो साँच्चैको नेपाली कङ्ग्रेस भनेको डाक्टर सुनिल शर्मा हो, उहाँले नेतृत्व गर्दै हुनुहुन्छ। त्यहाँभित्रको साँच्चैको शङ्कर भण्डारीज्यूहरू जस्ता हुनुहुन्छ साँच्चैको नेपाली कङ्ग्रेस। नेपाली कङ्ग्रेसले राजा छोडेको कारणले टुक्रिएर नेपाली कङ्ग्रेस बीपी गठन भयो। उहाँहरू एकताबद्ध हुँदै हुनुहुन्छ। तपाईँहरूलाई चुनौती छ। राजेन्द्र लिङ्गदेन, हाम्रो धवल शमशेर जबरा, केशरबहादुर विष्टज्यूहरू यो बुझेको छ। मनोज सापकोटाले, पशुपति खड्काहरूको पुस्ताले, जेनजी युथ फर मोनार्कको हाम्रो चाहिँ सनातन रिजालहरू जस्ता साथीहरू सबैले बुझ्नु भएको छ। अब तपाईँहरू धेरै त्यो आफ्नो कुर्सी इत्यादि पद भनेर नबसिरहनुहोस्। यसरी नयाँ ढङ्गले जाने युवा पुस्ताहरू जो राज संस्थाका लागि हुनुहुन्छ उहाँहरू सँगसँगै म पनि उभिएको छु। म अहिलेसम्म कुनै पनि राज संस्थावादी, राजावादी पार्टी, राप्रपा इत्यादि के के यो महाअभियानहरू कसैको पनि सदस्य छैन। तर पञ्चायतकालमा अहिले देशका वरिष्ठ वरिष्ठ पत्रकारहरू लेख्ने गर्नुहुन्थ्यो स्वतन्त्र वाम भनेर। अहिले पनि मिडियामा स्वतन्त्र वाम विश्लेषक भनेर केही डलरहरूले लेख्छन्। तपाईँ लेख्ने हिम्मत गर्नुहोस्, स्वतन्त्र राजावादी स्वागत नेपाल भनेर लेख्नु न पत्रिकामा। स्वतन्त्र राजावादी, स्वतन्त्र राज संस्थावादी स्वागत नेपाल भनेर लेख्नु न। अस्ति देख्दै थिएँ सेतो पार्टी, रातो पार्टी, अनलाइन खबर के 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 केमा अतिवादी स्वागत नेपाल अरे, हेर्नुहोस्, उग्रवादी स्वागत नेपाल अरे। खालि उग्र उग्र कुरा गर्ने, आक्रोशको कुरा गर्ने। जो मान्छे आमाको गर्भैदेखि पीडा र अन्याय सहेर जन्मेको छ नि, त्यो आक्रोशै ओकल्छ। त्यसले कुनै शान्ति ओकल्दैन, त्यसले आक्रोश ओकल्छ। आमाको गर्भदेखि ऊ अन्यायसँग लड्नका लागि, भिड्नका लागि जन्मिएको छ। कुपोषित बनेर भर्खरै जन्मेको बच्चालाई खुवाउने दुध पनि नआएर कुपोषणबाट ग्रसित भएर, त्यो कुपोषणबाट ग्रसित भएको यिनीहरूको भ्रष्टाचारको कारणले हो। युवा साथीहरूले पढेको छ, संसारको सबै देशको भ्रष्टाचारको कारणले गरिबी बढ्छ। गरिबीको कारणले भर्खरै जन्मेको बच्चालाई राम्रो खानेकुरा पनि खुवाउन नसकेर बच्चालाई सँगै बोकेर इनारमा हाम फालेर आत्महत्या गर्ने आमाहरू, युवाकालमा पनि ओठमा कलेटी परेका युवाका ओठहरू, यो सबैले अहिले नेपालको कालो सडकले एउटा रातो तिर्खा मागिरहेको छ। यो सडकले तपाई हाम्रा पैतालाहरू खोजिरहेका छन्। हामीले डाँडा देवी देउराली देवी थानहरूसँग हिम्मत माग्नु पर्नेछ। एउटा एकताबद्ध रूपमा साँच्चै एउटा यस्तो महान शान्ति युद्ध गर्नु परेको छ। यो शान्ति युद्धले हामी एउटा सिर्जना गर्नेछौँ। त्यो सिर्जना, त्यो एउटा अङ्कुरण, त्यो एउटा बिउ राज संस्थावादी युवा साथीहरूको अभिप्रेरणाबाट उम्रिरहेको छ। साथीहरू, ठुला ठुला आँधीले, ठुला ठुला हुरीले ठुला ठुला घरहरू लडाउन सक्छन्, रुखहरू ढाल्न सक्छन्। ठुला हुरीले रुख ढाल्न सक्छ, तर जतिसुकै ठुलो हुरीले पनि ढलेको रुख उठाउन सक्दैन। हामी नेपालको एकताबद्ध एउटा सङ्केतक, राष्ट्रिय एकताको प्रतीक, जसलाई यिनीहरूले ढाल्ने प्रयत्न गरेका छन्, त्यो ढलेको रुखलाई उठाउने हुरी आउनेछ। अरू हुरीहरूले लडाउन सक्छ, उठाउन सक्दैन। त्यस्तो एउटा विश्वमै शान्ति युद्धको हुरी आउँदैछ युवा राज संस्थावादी साथीहरूको। म युवा राज संस्थावादी साथीहरूलाई किन जेनजी साथीहरूलाई राज संस्था चाहिन्छ निवेदन गर्न चाहन्छु। अहिलेको संविधान जेनजी विरोधी संविधान हो। अहिलेको संविधान जेनजीलाई सांसद हुनै दिनु हुँदैन भनेर लेखेको संविधान हो। यो संविधानमा अब राष्ट्रिय सभाको चुनाव हुँदैछ, यहाँहरूलाई थाहा छ सबै पत्रकार साथीहरू। त्यो राष्ट्रिय सभाको चुनावमा एउटा पनि जेनजी उम्मेद्वार उठ्न पाउँदैन भनेर लेखेको छ, किनकि उम्मेद्वार हुन 35 वर्षको उमेर चाहिन्छ। यस्तो संविधान जलाउने कि नजलाउने?
जलाउने
यस्तो संविधान अन्त्य गर्ने कि नगर्ने?
चलाउनु पर्छ।
जलाउने जलाउने फाल्ने
यस्तो संविधानलाई च्यात्ने कि नच्यात्ने?
च्यात्ने।
यो जेनजी विरोधी संविधान हो कि होइन?
हो,
जेनजी विरोधी संविधान राख्ने हो, अन्त्य गर्ने यसका लागि हो।
होइन नराख्ने,
यो संविधानबाट त्यस्तो हुने छैन। यो संविधान बमोजिमको चुनावले जेनजी विरोधी संविधानको व्यवस्थालाई अन्त्य गर्न सक्दैन। त्यसैले संविधानले भनेको छ जेनजीको माग पुरा गर्न आन्दोलन चाहिन्छ, संविधान होइन। संविधान जेनजी विरोधी छ। यो संविधानले जेनजीलाई भ्रष्टाचार अन्त्य गर्ने ठाउँमा लानुहुन्न भनेर लेखेको छ। यो करप्टोलोजी भन्छ, भ्रष्टाचारको विज्ञान। भ्रष्टाचारको विज्ञानमा गोल्ड मेडलिस्ट गर्नेहरू, विश्वविद्यालयबाट भ्रष्टाचार विरुद्धको थेसिस लेख्नेहरू, जतिसुकै भ्रष्टाचार विरोधी अभियान चलाउन सक्षम युवा साथी भए पनि उसलाई भ्रष्टाचार अन्त्य गर्ने निकायमा लानुहुन्न। त्यो भनेको संवैधानिक अङ्ग, त्यो भनेको अख्तियार। अख्तियारमा 45 वर्ष उमेर पुरा नभएको मान्छे लानै हुन्न, संविधानमा लेखेको छ। यस्तो भ्रष्टाचार संरक्षण गर्ने संविधान चाहिन्छ?
चाहिँदैन,
चाहिन्न। यो संविधान जेनजी विरोधी संविधान हो, भ्रष्टाचारलाई संरक्षण गर्ने संविधान हो। त्यसैले जोस जाँगर भएका भ्रष्टाचारीलाई कराब झ्याप बनाएर समाएर ल्याएर तत्कालै जस्तो पनि सजाय गर्न सक्ने त्यस्तो हिम्मत र साहस भएको अख्तियारमा लानुपर्छ युवाहरू भनेर भन्नलाई रोक्ने संविधान हो। त्यसैले राजा चाहिन्छ। राजाको बेलामा त्यस्तो हुन्थ्यो। भ्रष्टाचार निवारण जुन ऐन थियो त्यो ऐनले भ्रष्टाचारको यस्तो अन्त्य गर्नका लागि युवाहरूलाई सक्रियतापूर्वक भूमिका खेल्ने एउटा ग्यारेन्टी प्रदान गरेको थियो। अब हेर्नुहोस्, तपाईँ साथीहरू सबै पढे लेखेको हुनुहुन्छ। हाम्रो केन्द्रीय तथ्याङ्क विभाग हेर्नुहोस्, त्यो केन्द्रीय तथ्याङ्क विभागको तपाईँ रिपोर्टहरूमा जानुहोस्, त्यसमा विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय अनुसन्धान संस्थाहरूले दिएको रिपोर्ट अनुसार र हाम्रा गणकहरूले पनि निकालेको तथ्याङ्क अनुसार नेपालका केही जिल्लाहरूमा, मुगु लगायतका जिल्लाहरूमा जम्मा औसत आयु मान्छेको अहिले 43 वर्ष छ। त्यो भनेको 41बाट बढेर 43 भएको हो। 43 वर्षमा मर्छन् त्यहाँका मान्छे भन्दैछ, त्यो औसत आयु हो। सरकारले भन्छ 43 वर्षमा मर्छन् मेरो देशको यो यो जिल्लाका मान्छेहरू, अनि मरिसकेपछि राष्ट्रपति हुनु 45 वर्षमा भनेर लेखाएको छ संविधानमा। मरेपछि राष्ट्रपति हुन पाउने यस्तो संविधान। यो संविधान काठमाडौँका मान्छेको मात्रै हो? यो संविधान के मुगु हुम्ला जुम्लाको मान्छेहरूको होइन? यसैले म विनम्रतापूर्वक निवेदन गर्छु, मरेपछि पनि पछि मात्रै राष्ट्रपति हुन पाइन्छ भनेर लेखेको संविधान अन्त्य गर्ने कि नगर्ने यो देशका जनताले?
गर्नुपर्छ।
गर्ने। यसैले यो संविधान जेनजी विरोधी संविधान छ। यो संविधानले यसरी नेपाली नागरिकहरूलाई मिलिजुलिकन शोषण गर्ने, मिलिमिलिकन नीतिगत निर्णय गर्न भनेर भ्रष्टाचार गर्ने, भ्रष्टाचारीहरूलाई छोडिदिने, त्यसपछि कारवाही चाहिँ राष्ट्रसेवक कर्मचारीलाई मात्रै गर्ने व्यवस्था गरेको छ। म विनम्रतापूर्वक देशैभरिका प्रहरी साथीहरूलाई निवेदन गर्छु, विनम्रतापूर्वक देशैभरिका राष्ट्रसेवक प्रहरी साथीहरू, अहिलेको संविधानले के व्यवस्था गरेको छ भने आन्दोलन सडकमा भयो भने तपाईलाई गोली हान्न आदेश चाहिँ ओली र लेखकहरूले दिने, अनि कारवाही चाहिँ सडकमा हुने प्रहरी साथीहरूलाई गर्ने र जेल पठाउने। अहिले भर्खरै त्यही घोषणा गरेको छ सरकारले, हामी यो प्रहरी साथीहरूलाई कारवाही गर्ने र अनि मन्त्री प्रधानमन्त्रीलाई जोगाउने यो व्यवस्था अन्त्य गर्न चाहन्छौँ। प्रहरी साथीहरू, तपाईँहरू सडकमा हुँदाखेरि प्रधानमन्त्री पनि उताबाट कुइँ कुइँ गर्दै कुकुर जस्तो चुइकिँदै गाडीमा साइरन बजाउँदै ट्राफिक रुल ब्रेक गरेर आयो भने एउटा प्रहरीले प्रधानमन्त्रीलाई ठाउँको ठाउँ कारवाही गर्न सक्ने व्यवस्था हामी ल्याउँदैछौँ। त्यो भनेको राजाको व्यवस्थामा मात्रै सम्भव छ। प्रहरी साथीहरूलाई यति धेरै अधिकार राजाका पालामा मात्रै थियो। राजाका पालामा प्रहरी साथीहरू घर बिदा बस्नुहुन्न भनेर दसैँ पेस्की त सिधै थियो, एक वर्षको एक महिनाको घर बिदा नबसेको पैसा पनि जोडेर 14 महिनाको पैसा राजाको पालामा दिइन्थ्यो। अहिले नेताहरू सबैले त्यो पैसा बाँडेर खाए, त्यो हामी फिर्ता गराउँछौँ प्रहरी साथीहरू। यसै भनिएको होइन, यो आन्दोलन सफल भइसकेपछि प्रहरीको तलब कम्तीमा 1 लाख हुनेछ। यसैले प्रहरी साथीहरू, तपाईहरू अस्ति जस्तो तपाईलाई जनतालाई मार्न गोली हान्न आदेश दिनेहरूलाई बचाउने अनि पहिलो कारबाही चाहिँ त्यो गोली चलाउनेहरूलाई गर्नका लागि अस्तिको दिन मात्रै सरकारले प्रक्रिया अघि बढाएको छ। हामी यसलाई रोकेर प्रहरी साथीहरूलाई साँच्चै देशका लागि यस्तो गोली चलाउने, जुन गोली चलाउँदा मान्छे मर्ने होइन बाँचोस्, त्यस्तो गोली चलाउने व्यवस्था ल्याउनका लागि लडिरहेका छौँ। यो आन्दोलनमा तपाईँ प्रहरी साथीहरूले पनि साथ दिनुपर्छ। राजाका पालामा डिबी लामा जस्तो प्रहरी आइजिपीलाई राजाले गडबड गरेको हुनाले आइजिपीलाई समेत कारवाही गरेका थिए। दिलबहादुर श्रेष्ठ जस्तो मन्त्रीलाई आफ्नो छोरीको विवाहमा 51 जनाभन्दा बढी जन्ती ल्याउन लान दिए लिएको कारणले तत्काल पक्राउ गरिएको थियो। त्यस्तो हुन्थ्यो राजाका समयमा। राजाका समयमा राइट टु रिकलको व्यवस्था गर्नका लागि संविधानको धारा 37 को 1 को चमा लेखिएको थियो। हामी त्यो राइट टु रिकल र राइट टु रिजेक्टको लागि लडिरहेका छौँ। 13 वर्ष अगाडिदेखि अदालतबाट आदेश गराएका छौँ, त्यस्तो व्यवस्था हुँदैछ। म विनम्रतापूर्वक अब यसपछि निवेदन गर्छु कि नेपाली सेनाले अस्ति यो हाम्रो सार्वभौम सत्ता बचाउन नसक्ने, नेपाली जनताको हित खातिर काम गर्न नसक्ने सरकार भएको हुँदा यस्तो अराष्ट्रिय गतिविधि गर्ने सरकार जसले नेपाललाई धोका दिने एमसीसी लगायतका असमान सन्धि सम्झौताहरू इत्यादि गर्यो, यो सरकारलाई अन्त्य गर्नुपर्छ भनेर राष्ट्रियता बचाउन, देश बचाउन हाम्रो संविधानको धारा 267 बमोजिम सरकार गठन गर्ने अभिप्रेरणा लियो। नेपाली सेनाले देश बचाउनका लागि आफैले सरकार गठनका लागि लिएको अभिप्रेरणा अहिले त्यो नेपाली सेनाले गरेको त्यो कार्यलाई कसै कसैले संविधान विपरीत भनेको मैले सुन्न थालेको छु। म खबरदार भन्न चाहन्छु, तिनीहरू जो विदेशीका दलालहरू हुन्, असमान सन्धि सम्झौताहरू गरे, एमसीसी जस्तो, महाकाली सन्धि जस्तो, तिनीहरूलाई नेपाली सेनाले तत्कालै नियन्त्रणमा लिनुपर्छ, अपदस्थ गर्नुपर्छ र नयाँ सरकार निर्माणका लागि फेरि अर्को अभिप्रेरणा लिएर प्रक्रिया सुरु गर्नुपर्छ। म नेपाली सेनालाई देशभक्त राष्ट्रवादीहरूको सरकार निर्माण गरेर मात्रै अनि चुनावमा जानका लागि निवेदन गर्न चाहन्छु। यसका लागि अभिप्रेरणा लियोस्। देशैभरिका युवाहरूको समर्थन नेपाली सेनालाई हुनेछ, रहनेछ र छ। फेरि पनि म विनम्रतापूर्वक निवेदन गर्छु, नेपाली सेना यो चुनाव अहिले जसरी गर्न खोजिँदैछ, यो चुनावबाट एउटा विध्वंस निम्त्याउन खोजिँदैछ। अस्ति लुटिएका हतियारहरू बाहिरै छन्, यी हतियारको खतरा अझै छ। भोलि जो हतियार लुटिएका छन्, लुटिएका हतियारहरू बोकेर आउनेहरूले निर्वाचनको कुनै पनि भेलामा वा निर्वाचन भइरहेको निर्वाचन केन्द्रमा गोली चलाउन कसैको आदेश लिनु पर्दैन, तर प्रहरीले आदेश कुरेर बसिरहनु पर्छ। त्यति बेला शान्ति भङ्ग हुने स्थिति छ। त्यसलाई नियन्त्रण गर्न नेपाली सेनाले चुनाव नगराउने गरिकन अर्को सरकार गठनका लागि र शान्तिपूर्ण स्थिति सिर्जना भएपछि मात्रै चुनाव गराउने बाटोतर्फ लाग्नुपर्छ। म विनम्रतापूर्वक निवेदन गर्छु, यी कारणहरूले हामीले अहिले एउटा शान्ति युद्ध, एउटा शान्तिपूर्ण जनआन्दोलन, एउटा ऐतिहासिक यस्तो तुफान, जुन तुफानले मैले अघि नै भनेको छु, रुख ढाल्दैन, घर भत्काउँदैन, लडेकोहरूलाई उठाउने खालको पनि हुरी हुन्छ, त्यस्तो हुरी आउँदैछ। त्यो हुरीमा साथ दिनका लागि, शान्तिपूर्ण आन्दोलनमा सहभागिता जनाउनका लागि म देशैभरिका युवा साथीहरू, प्रौढ साथीहरू, वृद्ध वृद्धा साथीहरू, कवि लेखकहरू, पत्रकार बन्धुहरू, चिकित्सक साथीहरू, विमान चालक पाइलट साथीहरू, सवारी चालक ड्राइभर खलासी दाजुभाइहरू, सडक पेटीमा बसेर बुट पालिस गरिरहेका सडक मजदुरहरू, खोलाका किनारमा बसेर ढुङ्गा कुटिरहेका सडक किनारा खोला किनाराका श्रमजीवी साथीहरू, बौद्धिक साथीहरू, विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू, तपाईँ सबैलाई विनम्रतापूर्वक यो आन्दोलनमा साथ, समर्थन, सहयोग, शुभकामना जनाउनका लागि म निवेदन गर्छु। म स्वतन्त्र हैसियतले स्वतन्त्र नागरिकको हैसियतले सबैलाई यो अनुरोध गरिरहेको छु। स्वागत नेपाल कुनै पार्टीको, कुनै सङ्गठनको, कुनै संस्थाको होला यो नसोच्नुहोस्। म यहाँ स्वतन्त्र रूपमा उभिएर बोलिरहेको छु। स्वतन्त्र रूपमा नै तपाईँहरूको पनि सहभागिता छ। 22 गतेको पनि आन्दोलन साई युवा शक्तिको छ। यो आन्दोलन र 7 गतेको आन्दोलन फरक होइन भन्ने अघि पशुपतिजीले भन्नुभएपछि मैले बुझिसकेँ। तपाईँहरू पनि सबैलाई बुझ्न आह्वान गर्छु, किनभने 7 गतेको आन्दोलनमा तपाईँले सबै आफ्नो अन्नपानी जो गर्नुहोस् भनिएको छ। नसक्ने साथीहरू जो हरेक दिन काम गरेर खानुपर्छ उहाँहरूका लागि हामी जो गर्छौँ भनिसकेपछि यो एउटै आन्दोलन हो, एउटै ढङ्गले जानुहुन्छ। म विनम्रतापूर्वक मनोजजी, हाम्रो सनातनजी, हाम्रो पशुपतिजी लगायत साथीहरू सबैलाई एकचोटि दुर्गाजीसँग पनि सँगै बसेर यो घोषणा सँगसँगै अगाडि लानका लागि पनि म निवेदन गर्छु। सबैमा आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु। धन्यवाद।